7 दिवसीय राम जानकी विवाह पञ्चमी महोत्सव सुरु हुनुभन्दा अघि नै जनकपुरमा रामलिला, रासलिला लगायतका कार्यक्रम सुरु भइसकेका छन्। यति बेला जानकी मन्दिरमा गीत नाद एवं मनोरञ्जनका कार्यक्रमहरू भइरहेका छन्। जनकपुर मन्दिरको प्राङ्गणमा भइरहेको कार्यक्रम हेर्न अबेर रातिसम्म भिड हुन्छ भने भारतका चर्चित विद्वानहरूले प्रवचन समेत दिइरहेका छन्। विवाह पूर्व मिथिलामा बधाई, गान लगायतका कार्यक्रम पनि हुन्छन्।
यो विवाह पञ्चमी मेलामा हामीहरू चाहिने हरेक मन्दिरदेखि 12 बिघा बाटो यो सबै चाहिने सरसफाइ गराउँदैछौँ र यात्रीको लागि टोयलेटको व्यवस्था गर्दैछौँ, सबै थोक खानेपानीको व्यवस्था गर्दैछौँ। देश विदेशबाट आउने पाहुनाहरूलाई उहाँहरूलाई स्वागत गर्नको लागि हामी चाहिने तत्पर छौँ।
नगर दर्शनमा राम जानकीलाई जनकपुर धामभरि घुमाइने गरिन्छ भने फुलबारी लीला पहिलो पटक गराइने तयारी भइरहेको छ। धनुषा यज्ञमा विभिन्न राजाको प्रतीक बनाएर सभा बसालिनेछ, जहाँ भगवान रामले धनुष तोड्ने कार्यक्रम रहेको छ। राम मन्दिरको प्राङ्गणमा तिलोकोत्सव गरिनेछ, जहाँ जानकी मन्दिरबाट पाहुर ल्याइनेछ। सोही क्रममा जानकी मन्दिर र राम मन्दिरका महन्तले सम्धि मिलान गर्नेछन्। मटकोरमा विवाहका लागि वेदी लगाउने गंगासागरबाट माटो ल्याइनेछ। विवाहका दिन रङ्गभूमि मैदानमा स्वयंवर गरिनेछ भने राति वैदिक परम्परा अनुसार बिहे गराइनेछ। अन्तिम दिन जानकी विवाहमा आएका जन्ती र राम लक्ष्मण भरत शत्रुघ्नलाई एक ठाउँमा राखी भोजन दिइनेछ।
9 दिवसीय चाहिँ विवाह पञ्चमी महोत्सवको अवसरमा रामकथा पनि हुन्छन्। यो दुईटा कार्यक्रम चाहिँ हाम्रो प्रारम्भ भयो। अब पर्सि हामी चाहिँ वैवाहिक कार्यक्रमको प्रथम दिन नगर दर्शनमा प्रवेश गर्नेछौँ।
वर्षमै सबैभन्दा बढी पर्यटक आउने विवाह पञ्चमीलाई लिएर स्थानीयवासीमा पनि निकै उत्साह देखिएको छ। माता जानकीको वैदिक परम्परा अनुसार बिहे हुने भएकाले हिन्दूहरूका लागि यो दिन महत्त्वपूर्ण रहेको स्थानीयवासीहरू बताउँछन्।
उत्तर प्रदेशका मुख्यमन्त्रीको आगमनको तयारी भइरहेको छ भने वैवाहिक कार्यक्रमको पनि त्यही रूपमा तयारी भइरहेको छ। जानकी मन्दिरका पुजारीदेखि महन्त सबै चाहिँ विवाहमा लागेका छन्। 21 गतेदेखि 7 दिवसीय वैवाहिक कार्यक्रम जनकपुरमा सुरु भइरहेको छ। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।